अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको घाउ निको हुँदै गएकोले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधारको क्रम जारी रहेको छ। प्रधानमन्त्री ओलीको मृगौला लगायत समग्र स्वास्थ्य स्थिति राम्रो रहेको उपचारमा संलग्न महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले बताउनु भएको छ। स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओलीको यही मङ्सिर 10 गते सोही केन्द्रमा एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो। समस्त चिकित्सा शिक्षा सङ्घर्ष समितिले सरकार र निजी मेडिकल कलेजका सञ्चालकहरू बीच भएको सहमतिले आन्दोलनरत अध्ययनरत विद्यार्थीहरूको आँखामा छारो हाल्ने काम गरेको भन्दै उक्त सहमति आफूहरूलाई मान्य नभएको चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सरकार र निजी मेडिकल कलेजका सञ्चालकहरू बीच भएको दुई बुँदे सहमति मेडिकल कलेज सञ्चालकको हितमा रहेको र विद्यार्थीको अहितमा रहेको जनाएको छ। विद्यार्थीहरूको हक हितमा निर्णय नभएसम्म र हरेक मेडिकल कलेजका 8 संकाय र 4 वर्षमा अध्ययनरत विद्यार्थीहरूको माग पूरा नभएसम्म आफूहरू सङ्घर्षबाट पछि नहट्ने समितिको चेतावनी छ। भक्तपुर क्षेत्र नम्बर 1 क मा प्रदेशसभा सदस्यका लागि भएको उपनिर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी हुनुभएको छ। कंग्रेसका उम्मेद्वार कृष्णलाल भँडेलले 13,449 मत ल्याएर विजयी हुनुभएको हो। नेकपाका डिपी ढकालले 11,206 मत प्राप्त गर्नुभएको छ भने नेमकिपाका उम्मेद्वार निरज लवजुले 5,829 मत प्राप्त गर्दै तेस्रो स्थानमा पुगेको छ। नेमकिपाले यस क्षेत्रमा आफूलाई मुख्य प्रतिस्पर्धी पार्टीको रूपमा उभ्याउन सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका श्यामप्रसाद नेपालले 574 र साझा पार्टीका सुरज प्रधानले 385 मत प्राप्त गरेको छ। चाँगुनारायण नगरपालिकाका 9वटै वडा र भक्तपुर नगरपालिकाका वडा नम्बर 10 गरी कुल 10वटा वडामा भएको उपनिर्वाचनमा कुल 71.17% मत खसेको थियो। आफू विजयी भएपछि भँडेलले आफूले सो क्षेत्रमा पुर्याएको योगदानको कदर जनताले गरेको बताउनु भएको छ। विसङ्गति विकृतिलाई अन्त्य गर्ने आफ्नो एजेन्डा रहेको भन्दै भँडेलले विकास निर्माणमा पनि ध्यान दिइने बताउनु भएको छ।
मैले हिजो यस क्षेत्रमा पुर्याएको योगदानको आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले कदर गरेको मैले महसुस गरेँ र मेरो पार्टी नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको म साझा उम्मेदवार भएको कारणले समग्र पार्टीका साथीहरू र आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू र शुभचिन्तक सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो एजेन्डा भनेको जुन अहिले भइरहेको विसङ्गति विकृतिको एउटा बुलन्द आवाज उठाउन मेरो रहन्छ। मैले पहिले पनि व्यक्त गरेको छु। अन्य विकास निर्माणका कुराहरूमा मेरो तीव्रताका साथ मैले आफ्नो बल बुद्धि र विवेकले भ्याएसम्म जनताको सेवामा समर्पित रहनेछु।
21,935 पुरुष र 23,080 महिला गरी कुल 45,015 मतदाता रहेको सो क्षेत्रमा 15,665 पुरुष र 16,372 महिला गरी कुल 32,037 मतदाताले मतदान गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालीन घटनामा आम माफी दिने गरी कानुन नबनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा शहीद बुद्धिमान पाखरिनको 17औं स्मृतिका अवसरमा शहीद बुद्धिमान स्मृति प्रतिष्ठान दोलखाद्वारा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले द्वन्द्वकालका हत्या, बलात्कार जस्ता जघन्य अपराधीले उन्मुक्ति पाउने गरी कानुन नबन्ने स्पष्ट पार्नु भएको छ। उहाँले द्वन्द्वमा जघन्य अपराध गर्ने दोषीलाई कारबाही र पीडितलाई परिपूर्णकै निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिएको जानकारी दिनुभएको छ।
गलत ढङ्गले मानिसहरूको हत्या नहोस्, बलात्कार नहोस्, हत्या बलात्कार र जघन्य अपराधमा संलग्नहरूले उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर मैले नै त्यसो गर्न हुँदैन। अन्तर्राष्ट्रिय अनुभव समेतका आधारमा र न्याय सम्बन्धी मान्यतालाई पनि मध्यनजर गर्दै हामीले प्रत्येक घटनाको छानबिन गर्नुपर्ने हुन्छ।
प्रतिनिधि सभाका सांसद शान्ति पाख्रिनका पति बुद्धिमान पाख्रिनलाई तत्कालीन विद्रोही पक्षले निर्ममतापूर्वक हत्या गरेको थियो। शान्ति पाख्रिनले युद्धमा शहीद बनेकाहरूको अपमान हुने गरेको र अवसरवादीहरूले मात्र मौका पाउने गरेको गुनासो व्यक्त गर्नुभएको छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष भलिबलको स्वर्ण पदकका लागि भारत र पाकिस्तान भिड्ने भएका छन्। भारतले सेमी फाइनलमा श्रीलङ्कामाथि 3-1 को सेटमा जित निकाल्दै फाइनलमा स्थान सुरक्षित गर्दा पाकिस्तानले बङ्गलादेशमाथि 3-0 को सेटमा जित निकालेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कवर्ड हलमा पाकिस्तान 25-15, 25-21 र 26-24 ले विजयी भएको हो। त्यस्तै श्रीलङ्का विरुद्धको पहिलो सेमी फाइनलमा भारतले पहिलो सेट 27-25 तथा दोस्रो सेट 25-19 ले आफ्नो पक्षमा पार्न सफल भएको थियो। पहिलो सेटमा श्रीलङ्काले कडा टक्कर दिए पनि दोस्रो सेटमा भने भारतले सहजै हात पार्न सफल भयो। दोस्रो सेट भारतले 25-19 ले आफ्नो पक्षमा पारेको थियो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।